नमस्ते, सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामीमध्ये धेरैले सुनेका छौँ, तर यसको गहिराई सायदै बुझेका छौँ।
ल, अब ढिला नगरी सिधै विषयमा प्रवेश गरौँ। त्यो प्रश्न जुन सायद धेरैको मनमा खेलिरहेको हुन्छ, घरमा परेवाले गुड लगायो भने यो शुभ हो कि अशुभ, के मान्ने?
अब हेर्नुस्, यो विषयमा मानिसहरू दुई खेमामा बाँडिएका छन्। कोही भन्छन्, अहो कति राम्रो, घरमा शान्ति आउने भयो। अनि कोही भन्छन्, सर्वनाश, अब त गरिबीले सताउने भयो। दुवैतिर आफआफ्नै बलिया तर्कहरू छन्। त्यसो भए आखिर सत्य चाहिँ के हो त?
कुरा यति मात्रै होइन, यो प्रश्न यति महत्त्वपूर्ण र गहिरो रहेछ कि एकपटक त यो प्रश्न सोझै कैलाश पर्वतमा पुगेको थियो।
हो, देवर्षि नारदले जब पृथ्वीमा मानिसहरू यही कुरामा अल्मलिएको देख्नुभयो, उहाँले सोच्नुभयो, यसको सही जवाफ त महादेवबाटै पाउनुपर्छ। अनि यही प्रश्न लिएर उहाँ सिधै भगवान शिव कहाँ पुग्नुभयो। अनि उहाँले सम्पूर्ण मानव जातिको तर्फबाट सोध्नुभयो, हे प्रभु, आखिर के हो रहस्य? जब कसैको घरमा परेवाले गुड रगाउँछ, अन्डा पार्छ, त्यसलाई के सम्झिने? वरदान मान्ने कि अभिशाप?
अब भगवान शिवले यो प्रश्नको उत्तर सोझै हो वा होइनमा दिनु भएन। उहाँले भन्नुभयो, नारद, यो कुरा त्यति सरल छैन। यसलाई बुझ्नको लागि म तिमीलाई एउटा कथा सुनाउँछु। र उहाँले एउटा कथा सुरु गर्नुभयो।
ल, अब हामी पनि त्यही कथा सुनौँ। कथा सुरु हुन्छ एउटा सानो गाउँबाट, जहाँ रघुनाथ नाम गरेका एक गरिब किसान बस्थे।
अब रघुनाथ मान्छे एकदमै इमान्दार, तर बिचारा उनको जीवन भने सधैँ अभाव र सङ्घर्षमै बित्यो। जति नै दुःख गरे पनि गरिबीले कहिल्यै छोडेन। तैपनि उनको मन सफा थियो, भगवानमाथि विश्वास थियो।
अनि एक दिन के भयो भने उनको त्यही सानो झुपडीमा एक जोडी परेवा आएर गुँड बनाउन थाले। केही दिनमै गुँडमा दुईवटा साना अन्डा पनि देखिए। हेर्दा त कति शान्त र सुन्दर दृश्य थियो।
तर त्यो सुन्दर दृश्य धेरै दिन टिकेन। परेवाले अन्डा पारेको केही दिनदेखि रघुनाथको जीवनमा एकपछि अर्को विपत्ति आउन थाल्यो। खेतमा लगाएको बिउ त्यत्तिकै सुकेर गयो। कमाएको अलिकति पैसा थियो, छोरो बिरामी परेर सकियो। त्यसपछि श्रीमती पनि थला परिन्। अनि एक दिन त झन् आँधी बेहेरीमा परेर गुँडको एउटा अन्डा फुट्यो अनि भोलिपल्टै उनकी छोरी बेहोस भइन्। सोच्नुहोस् त, कस्तो आपत आइलाग्यो होला।
अब रघुनाथको मनमा चिसो पस्यो। उनले सोच्न थाले, कतै यी परेवाहरू मेरो घरमा आएर नै यस्तो अनिष्ट भएको त होइन? के यिनीहरू नै मेरो दुर्भाग्यको कारण हुन्? यस्तै दोधार र पीडामा छटपटाइरहेका बेला रघुनाथले आफ्नो गाउँमा एकजना दिव्य सन्त आएको खबर सुने। उनलाई लाग्यो अब जवाफ पाइन्छ कि, र उनी हतारिँदै ती सन्तलाई भेट्न गए।
रघुनाथले आफ्नो सारा दुःख बिसाएपछि ती सन्तले गहिरो मुस्कानका साथ उनको कथा सुने अनि उनको सोच नै बदलिदिने गरी तीनवटा महत्त्वपूर्ण सत्यहरू बताए।
सन्तले भनेको कुरा एकदमै ध्यान दिएर सुन्नुहोला है। पहिलो कुरा, मान्छेले जे विश्वास गर्छन् त्यो प्राय आधा सत्य मात्रै हुन्छ। कुनै पनि कुरालाई सिधै राम्रो वा नराम्रो भनेर नसोच। दोस्रो, यो परेवा समस्याको कारण होइन, यो त केवल एउटा सङ्केत हो। तिम्रो घरमा पहिलेदेखि नै कस्तो ऊर्जा छ त्यसलाई देखाउने ऐना मात्रै हो। र तेस्रो, त्यसैले समाधान परेवालाई धपाउनु होइन, घरको ऊर्जा सुधार्नु हो। परिवर्तन बाहिर होइन, भित्र खोज्नुपर्छ।
उहाँको भनाइको मतलब के थियो भने, रघुनाथ, तिम्रो जीवनमा जुन कठिनाईहरू आइरहेका छन् ती सायद पहिलेदेखि नै आउँदै थिए। परेवा त केवल एउटा दूत बनेर आयो जसले तिमीलाई सचेत गरायो।
अनि उहाँले घरको ऊर्जा सुधार्ने केही सरल उपायहरू पनि बताउनुभयो, जस्तै घरलाई सफा राख्ने, घरभित्र घाम र ताजा हावा आउन दिने, घरमा झगडा नगर्ने, दया र प्रेमको व्यवहार गर्ने अनि सबैभन्दा महत्त्वपूर्ण, मनमा सधैँ सकारात्मक विचार राख्ने।
हो, यहीँनिर आएर कथाको सबैभन्दा मुख्य र गहिरो पाठ लुकेको छ। यो अवधारणालाई हामी ऐनाको प्रभाव भन्न सक्छौँ। मतलब परेवा आफैमा शुभ वा अशुभ हुँदैन। त्यो त एउटा ऐना जस्तै हो जसले घरभित्रको वातावरण, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक, त्यसलाई जस्ताको तस्तै देखाइदिन्छ।
त्यसो भने यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने, परेवा घरमा आउनु भनेको डराउनुपर्ने कुरा होइन, बरु यो त आफूतिर फर्केर हेर्ने एउटा मौका हो। मेरो घरमा, मेरो जीवनमा केही सुधार गर्नुपर्ने छ कि भनेर सोच्ने एउटा सङ्केत हो।
अब अन्त्यमा यो कथाले हामी सबैको लागि एउटा गम्भीर प्रश्न छोडेर जान्छ। एकपटक सोचौँ त, हामी पनि आफ्नो जीवनमा यस्ता कति बाहिरी सङ्केतहरूलाई दोष दिइरहेका छौँ होला, जबकि ती त केवल हाम्रो भित्री अवस्थाको प्रतिबिम्ब मात्रै हुन्।
आजको यो विश्लेषणले एउटा नयाँ दृष्टिकोण दियो होला भन्ने आशा छ। यदि यस्तै जानकारीमूलक प्रस्तुतिहरू मनपर्छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र थप सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।